नेपालमा डिजिटल माध्यमको प्रयोग बढेसँगै त्यससँग सम्बन्धित अपराध पनि बढिरहेका छन्। त्यसलाई नियन्त्रण गर्न सरकारले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक ल्याएको हो। विधेयकमा विद्युतीय अभिलेखले कानुनी मान्यता पाउने व्यवस्था गरिएको छ। डिजिटल हस्ताक्षरलाई पनि वैधता दिने व्यवस्था छ। प्रस्तावित विधेयकमा कुनै सूचना, लिखित तथ्याङ्क वा अभिलेखलाई हस्ताक्षरबाट प्रमाणित गर्नुपर्ने भएमा डिजिटल हस्ताक्षर गर्न सकिने उल्लेख छ। यस्तै डेटा सेन्टर तथा क्लाउड सेवा सञ्चालन गर्न पाउने बनाइएको छ भने साइबर सुरक्षाको अनुगमन र प्रतिकार्यका लागि साइबर सुरक्षा केन्द्रको स्थापना गरिने व्यवस्था छ। विधेयकले वैयक्तिक सूचनाको गोपनीयता भङ्गलाई पनि कसुर मानेको छ। विद्युतीय माध्यमबाट वैयक्तिक विवरण सङ्कलन वा अनधिकृत रूपमा सूचना प्राप्तिलाई बन्देज गरिएको छ। एआईको माध्यमबाट भएका कसुरलाई पनि व्यक्तिले गरेको कसुर सरह मानिएको छ। यसअघि ल्याइएको विधेयकको विरोध भएपछि कसुर तथा सजाय सम्बन्धी धेरै व्यवस्था सुधार गरेर ल्याइएको छ। दण्डलाई न्यूनतम बनाइएको छ भने दण्ड र जरिवाना मध्ये एक हुने गरी ऐच्छिक बनाइएको छ। प्रस्तावित विधेयकले विद्युतीय प्रणालीको प्रयोग गरी साइबर सुरक्षा तथा तथ्याङ्क प्रणालीमा अवरोध गरे 5 वर्ष कैद वा 10 लाख रुपैयाँ जरिवानाको व्यवस्था प्रस्ताव छ। आर्थिक लाभ लिने प्रायोजनले विद्युतीय सूचना सम्प्रेषण गराएमा वा सूचना मेटाउने काम गरे 3 वर्ष कैद वा 5 लाख जरिवाना प्रस्ताव गरिएको छ। तर विज्ञहरूले विधेयकका दुईवटा व्यवस्थामा भने आशंका गर्न मिल्ने आधार औँल्याएका छन्। विशेष गरी दफा 47मा भएको विद्युतीय स्वरूपमा गैरकानुनी विषय प्रकाशन गर्न रोक लगाउने प्रावधानलाई देखाएर सञ्चार संस्था र सञ्चारकर्मीलाई निरुत्साहित गरिँदै आएको थियो। त्यसको चर्को आलोचना भएपछि सरकारले यो कानुन नै खारेज गर्न विधेयक अघि बढाएको हो। तर नयाँ विधेयकमा पनि विवादास्पद व्यवस्था प्रस्ताव छ। विधेयकका दफा 88 र 108 अभिव्यक्ति स्वतन्त्रता विरोधी देखिएको औँल्याइएको छ। दफा 88 अश्लील सामग्रीको उत्पादन, प्रसारण, खरिद बिक्रीसँग सम्बन्धित छ, तर यसमा अश्लील सामग्री भनेको के हो भन्ने स्पष्ट छैन। सामाजिक सञ्जालमा राखिएका सामग्री मात्रै होइनन्, सञ्चार माध्यममा पनि यो व्यवस्था लागू हुन सक्ने जोखिम छ। त्यसैगरी दफा 108मा तत्काल प्रसार हुँदै गरेको सञ्चार विवरण रेकर्ड गर्ने सम्मको व्यवस्था राखिएको छ। यो दफा प्रयोग गरेर कसुर गर्नेको विवरण प्राप्त गर्न खोज्दा अर्को व्यक्तिको गोपनीयताको हकलाई निस्तेज पार्ने र दुरुपयोग हुन सक्ने देखिन्छ। विद्युतीय कारोबार ऐनको दफा 47को दुरुपयोग गरेर सञ्चार संस्था र सञ्चारकर्मीलाई निरुत्साहित गरिएको भन्दै आलोचना भएपछि डिजिटल माध्यमको प्रयोग गरी हुने अपराध नियन्त्रणका लागि विधेयक ल्याइएको सरकारले भनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।